PNP Media for unlimited entertainment and news.
Okay दर्शकवृन्द नमस्कार, PNP मिडियामा यहाँहरूलाई स्वागत छ। म मनोज खड्का र मसँग आज हुनुहुन्छ, एकदमै देखिरहनु भएको छ कस्तो छ भनेर हुनुहुन्छ
Sonika Rokaya, famous RJ and VJ. You can follow me in Wow Nepal. Don't forget to subscribe. Thank you very much.
PNP कहाँको वाउ नेपाल भन्नुभएछ, PNP subscribe गर्नुभयो।
Okay, PNP मिडियालाई पनि सब्सक्राइब गरिदिनु होला। त्यहाँ साइडमा हुन्छ नि टिङ्ग बज्ने, त्यो मिस नगर्नको लागि ट्याङ्ग गरेर घन्टी बजाउनु होला।
के छ?
एकदमै ठिक छ। हजुरको के छ मनोजजी?
मेरो पनि एकदमै ठिक छ। किन यति साह्रो चुलबुल तुलबुल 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 त्यो के जाति भने जस्तो के जातिको के हल्ले जस्तो के
के जातिको के? What is that?
किन यति साह्रो तुलबुल तुलबुल भइरहेको, त्यो बाख्राको पुच्छर हल्ले जस्तो भन्छ नि।
यो एक्साइटमेन्ट तपाईँ हाम्रो भेट कति पछि भएको याद छ कि छैन?
एकदम एकदम म त अघि कन्फ्युज पनि भएको थिएँ एकछिन, कहाँ कहाँ भेटा, को हो को हो जस्तो देखाएको थिएँ।
म तपाईँलाई होइन, मलाई भइरहेको थियो त्यो कुरा। Anyway, it's very much long time पछि हाम्रो भेट भइरहेछ and I'm feeling very much amazing. एकदमै रमाइलो फिल भइरहेछ। Thank you so much होइन, यहाँ आउनुभयो, हामीसँग भेटघाट गर्नुभयो अनि यसरी इन्टरभ्यू लग्नु भएकोमा love you.
Love you to दिएँ मैले पनि।
Okay,
अनि अहिले चाहिँ खास के गर्दै हो,
म गर्दै अलिअलि गर्ने चिज काम, I mean काम गर्दैछु आफ्नो मिडियामा, अनलाइन मिडिया छ।
के गर्दै? काम गर्दै। ओके
अझ भनौँ क्या, वाउ नेपाल सब्सक्राइब गर्न नबिर्सिनु होला।
भएन, म कट गरौँ क्या, कट गरौँ क्या, जति वाउ नेपाल भन्नु PNP media, PNP media.
अब के गर्नुहुन्छ भने Okay, PNP मिडियामा पनि यसरी लाइभ I mean कुरा गर्न पाउँदा I'm very much happy. So thank you so much once again. अब म तपाईँलाई सोध्न चाहन्छु, म पनि एउटा इन्टरभ्यू लिने व्यक्ति भइसकेको हुनाले
Okay किन नभन्नु ल, ओके ल।
तपाईँ चाहिँ यति धेरै, तपाईँभन्दा म छिटो हिट भइसकेको छु होइन? सो I mean कस्तो भइरहेछ यो पत्रकारिता फिल्ड चाहिँ कस्तो हुँदो रहेछ त?
पत्रकारिता फिल्ड त राम्रै भइरहेछ वास्तवमा। अब म पनि के कम हिरै भन्छु,
अलिकति पढा लेखा पनि हुनुपर्छ हो कि होइन? यो
एकदम एकदम पढाइ लेखा त एकदमै हुनुपर्छ।
त्यसो भए म तपाईँलाई एउटा स्पेलिङ टेस्ट गर्नेछु, राइट एन्सर दिनुभयो भने तपाईँ इन्टरभ्यूमा पास, बेस्ट पर्सन, नत्र भने फेल पर्सन है।
जस्तो जाहिर खोजिन्छ क्या पिएनपीबाट।
Okay, the spelling of fatigue, फटिगको spelling भन्नु।
40
फटिग। कोकोनटको स्पेलिङ भन्नु। फेल।
कोकोनट कोकोनट COCONUT
यस, एकचोटि डिक्सनरी हेर्नु होला, त्यसपछि के राइट हो के रङ हो त्यसपछि छुट्याउनुहुन्छ। एनिवे, अब तपाईँ रङ हुनुभएको छ दर्शक, तपाईँ देख्न सक्नुहुन्छ।
coconut COCONUT COKONUT KONUT
COKN. What is this? What is this? PNP मिडियाको पर्सनलाई कोकोनटको स्पेलिङ आउँदैन भने उसलाई के चाहिँ आउँछ? प्रश्न गर्न पनि पुरै डायरी हेरेर प्रश्न गर्नुपर्छ होला क्या। एकचोटि छोडिदिनुहोस्, म यहाँबाट अप्सन दिन्छु।
COCONUT होइन KOCONUT।
डिक्सनरी पनि हेर्न सक्नुहुन्छ तपाईँ। तपाईँ सोध्दै गर्नुहोस्, तपाईँ सोध्दै गर्नुहोस्।
ल ओके हो, ओके ल म सोध्छु, म त्यसो आइक्यू टेस्ट गर्छु नि त।
ओके,
स्योर। ए चाहिँ बीको बाउ हो तर बी चाहिँ एको छोरा होइन, यो कसरी सम्भव छ?
के अरे
ए चाहिँ बीको बाउ हो तर बी चाहिँ एको छोरा होइन, यो कसरी सम्भव छ?
ए चाहिँ बी, यसो कुरा मलाई आउँदैन कि।
अब ल नि त, ल नि त, ल दिउँ नि त, दिउँ ल, ल आइक्यू टेस्ट ल। ए चाहिँ बीको बाउ हो तर बी चाहिँ एको छोरा होइन, कसरी सम्भव छ?
ए चाहिँ त्यहाँ मिसकनेक्सन भयो होला नि त, पछि भनौँला नि, कानमै भन्छ।
कसरी हुन्छ? होइन यो अहिले भनौँ, दर्शक देख्नुभयो नि तपाईँहरूले।
आऊ, आइक्यू टेस्ट गरिन नि त, स्पेलिङ टेस्ट जानेपछि भइहाल्यो नि।
योभन्दा
पिएनपीको स्पेलिङ नै आएन भने what is PNP? पिएनपीको PNP भनेर नै नआयो भने त्यो मजै आएन नि त स्पेलिङ टेस्ट लग्यो।
ल नि त, अझै केही सोच्न सकिन्छ नि त।
ओके, सो हजुरको जिन्दगानी कसरी चलिरहेछ? यति ह्यान्डसम हुनुभएको छ,
आइक्यू टेस्ट एन्सर त म छँदैछु नि, त्यो त भन्न नै परेन होइन।
राइट?
अलिकति
आइक्यू टेस्ट मलाई तपाईँ एन्सर दिनु अनि म पनि मेरो एन्सर।
एन्सर ल म एन्सर दिन्छु ल। ए चाहिँ बीको बाउ हो तर बी चाहिँ एको छोरा होइन भने अभियसली छोरी हो नि यार।
ए म पनि त्यस्तो म पनि सोध्छु,
खै त्यति पनि कुरा खै ल ल ल
एउटा I mean एउटा बाटोमा होस् या कहीँ हिँडिरहेको थियो एउटा व्यक्ति, केटा मान्छे, अनि त्यो एउटा 15 वर्षको लेडिजले गुड मर्निङ फादर भनेर भनेछ।
केटा मान्छे केटी मान्छे
त्यही टाइममा 52 उसको मम्मी छोरी चाहिँ सँगै हिँडिरहेको थिए। 52 वर्षको थियो मम्मी चाहिँ, मम्मीले पनि गुड मर्निङ फादर भनेछ। एउटै एजको मान्छेले दुवैलाई गुड मर्निङ फादर किन भने? एउटै एजको मान्छेले हुन्छ नि, एउटै एजको मान्छेलाई दुवैले गुड मर्निङ फादर भनेर विस गर्यो किन?
त्यो क्रिस्चियन थियो होला कि?
Okay, thank you everyone. He is very much intelligent. अब प्रुभ गर्न सकिन्छ।
Wow! Yes!
Don't forget to like PNP Media, share it and subscribe गर्न चाहिँ प्लिज don't forget it, किनभने यहाँ रमाइलो रमाइलो इन्टरटेनिङ कुराहरू अपलोड हुन्छ।
Yes!
सो सपोर्ट गर्नुपर्छ यस्तो कुराहरूलाई एन्ड मिडिया कभरेज त गर्नु नै हुन्छ। Thank you so much.
मिल्यो है, एन्सर मिल्यो।
Yes.
अब अर्को एउटा क्वेसन म पनि गर्छु, अर्को क्वेसन ल। एउटा पर्खाल बनाउन है, एउटा पर्खाल बनाउन 10जना मान्छेलाई 8 घन्टा लाग्यो भने, एउटा पर्खाल बनाउन 10जना मान्छेलाई 8 घन्टा लाग्यो भने उक्त पर्खाल बनाउन 4जना मान्छेलाई, 5जना मान्छेलाई कति घन्टा लाग्छ?
एकछिन, 10जना मान्छेलाई
10जनालाई आधी घन्टा लाग्यो भने, सरी 10जनालाई 8 घन्टा लाग्यो भने, 8 घन्टा लाग्यो भने उक्त पर्खाल बनाउन 5जनालाई कति घन्टा लाग्ला?
10जनालाई अब 10 ठ्याक्क त्यसको हाफ लाग्छ नि। 5 10जनालाई 8 आमा 4 घन्टा,
दर्शक पनि हेरौँ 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 हेरौँ,
4 घन्टा।
4 घन्टा स्योर। कसरी
अब 8 ठ्याक्क हाफ गरौँ न त्यसलाई अगाडिको कुरालाई पनि 8लाई पनि हाफ गरिदिउँ, अनि त्यहाँ मान्छेहरू पनि हाफ भइरहेछन्।
हाफ कसरी हुन्छ? मैले त त्यो काम भनेको छु नि, 10जनाले गरेको काम 5जनाले गर्न कति टाइम लाग्छ भनेको छु मैले त। 8 घन्टामा सकाएँ। तर
दर्शकबिन, उहाँले उल्लु बनाउन खोजिराख्नु भएको छ। He is trying to chatting my mind. Don't mind it, I am very much intelligent, so you can follow me in wow Nepal.
खोइ त देखिहाल्यो देखिहाल्यो नि, देखिहाल्यो नि, देखिहाल्यो नि कतिको इन्टेलिजेन्ट भनेर। दर्शक ल त एन्सर दिउँ न त।
मलाई थाहा छैन, तपाईँ नै भन्नुहोस्।
ल म भन्छु, एउटा मान्छेलाई एउटा पर्खाल, 10जना मान्छेलाई एउटा पर्खाल बनाउन 8 घन्टा लाग्यो भने 5जना मान्छेलाई उक्त पर्खाल बनाउन कति घन्टा लाग्ला? मेरो क्वेसन थियो
5जनालाई
तर त्यसको एन्सर चाहिँ खास के हो भनेदेखि त्यो पर्खाल चाहिँ अलरेडी 10जनाले बनाइसकेको छ, फेरि किन बनाउनु पऱ्यो कि?
छ्या जे पाइदिए।
कहाँ चाहिँ पाइदियो हुन्छ उक्त पर्खाल, सेम पर्खाल भनेको छु मैले। अनि
Alright, you are very much intelligent. अरू कपी गरेर सोद्धाखेरि अलिक मजा नै हुन्छ।
सो त
I mean याद छ नि त तपाईँलाई, दिमागमा याद छँदैछ नि त, that's why I'm ask.
कसको कपी गर, कसको कपी? ल त मलाई त्यो अहिलेको कुरा दिमागमा याद थियो र फादरवाला।
त्यो पनि हेर्नु भएको थियो होला नि त। आइक्यू भन्ने बित्तिकै तपाईँलाई आउँछ।
न न न न न
अब मलाई स्पेलिङ टेस्ट गर्नु नि त, मलाई चाहिँ सबै आउँछ।
एक्सिलेन्ट।
EXCELLENT.
मिल्यो
यस, मिल्यो।
मिल्यो मिल्यो मिल्यो, होइन मिल्यो, मलाई थाहा छ मिल्यो।
Alright, alright.
ल त कोकोनटकै जान्छु त।
तपाईँ भन्नुहोस् न, त्यो त मैले तपाईँलाई प्रश्न राखेको हो।
ल COCONUT भन्दैछु त म, COCKNUT।
COCKNUT.
औ Coconut coconut coconut.
Yes, that is right answer. Coconut, COCK, cock cock भाले, NUT nut, coconut.
मलाई उल्लु बनाइरहेको रहेछ,
Right.
मलाई उल्लु बनाइरहेको रहेछ। ओके,
अनि के सोध्न चाहनुभयो?
यतिको हट एन्ड सेक्सी जस्तो
It's like 21st century, सबैजनाले यस्तो कुल ड्रेसअप गर्नुपर्छ र कसैले हुन्छ नि त्यो नेगेटिभ कमेन्ट्सहरू आउँछ नि, I really don't care about those comments है।
अझै भनेपछि अझै बढी यो अझै धेरै लगाए जस्तो
it's all about अब म मुभीमा काम गरिहालेँ भनेपछि चाहिँ स्क्रिप्ट अनुसार रियाक्ट गर्न सक्छु। That's all I can say.
भनेपछि स्क्रिप्ट अनुसार रियाक्ट गर्न सक्नुहुन्छ।
I mean, I will not be like a very much केही त्यस्तो, I mean त्यस्तो खालको हुँदैन कि अलि अलि पचाउने खालको। I mean हलिउडमा जस्तो हुन्छ नि
हलिउडमा त पचाउनै सकिँदैन नि, पचाउने पचाउने होइन भनेपछि गाउँको मान्छेले हेर्दैन होइन,
त्यो त तपाईँ जस्तो गाउँको मान्छेले हो क्या पचाउन नसक्ने। गाउँको मान्छेले नहेर्ने नि, गाउँको मान्छेले
त्यस्तो भनेको चाहिँ बनाइसकेपछि त सबैले हेर्नु पऱ्यो नि त, गाउँको होस् कि सहरको होस् न, हलिउड होस् कि बलिउड कलिउड सबैले हेर्नु पऱ्यो नि त
कहाँ, त्यो त तपाईँको भ्यू अफ पोइन्ट हो नि त। तपाईँ जनता जान्न चाहन्छन् जसरी हमला जसरी अट्याक नगर्नुहोस् है, मलाई डर लाग्छ।
होइन। होइन हाम्रो दर्शक PNP media हेरेर दर्शकहरू हेरिरहनु भएको छ, उहाँहरू जान्न चाहनुहुन्छ नि त।
Okay, so it's all about मान्छेको इन्ट्रेस्ट हो, होइन
के आँखा छोप्नु भन्ने, पैसा तिरेर फिल्म हेर्नु नि त, आँखा छोप्नु भन्ने,
होइन, मान्छेको इन्ट्रेस्ट हो। हेर्नेले मजाले आनन्द लिएर हेर्दा हुन्छ, असिन पसिन खसिने गरी
असिन पसिन त होला तर खसी नै भयो भने चाहिँ के गर्नु?
खसिने गरी भन्न खोजेँ।
त्यस्तो अवस्थामा त फेरि गाह्रो पर्छ नि त दर्शकहरूलाई,
गाह्रो परे पनि मलाई पर्ने होइन नि त, उहाँहरूलाई।
थाम्न सकेनन् भने के गर्ने?
जाने जाने घर घर जाने बाबा तिमी दे
खोज्दै होइन घर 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 गएर के गर्ने? सोनी गएर कहिले गाह्रो पारेको छ, घर गएर गऱ्यो भने
एक राउन्ड सुत्दिनै भयो, त्यति नै एनफ हुन्छ। That will be
घरमा सुत्ने भए त फिल्म हेर्न किन आउनु पर्छ भनेर सोनी गएर गयो,
राइट. हजुर, भन्नु त,
घरमा गएर सुत्ने भए त सोनी गएर गयो फिल्म किन हेर्न आउनु पर्छ त्यस्तो भए
मेरो फिल्ममै आएको छैन, पक्नु न अगाडि फिल्म आउँदिनँ।
होइन भने यो आइसकेपछिको कुरा जुन त्यस्तो सिनको कुरा आयो नि त।
अहिले आएको छैन, आइसकेपछि त्यसपछि गरौँला नि। ए बाबु तिमी धेरै नबोल न, तिम्रो मुख थाक्ला।
ओके
अनि अरू केही सोध्नु छ?
ल यतिको चुलबुले हुनुहुन्छ, यतिको हटाइन सिकेको जस्तो लाग्छ। बाटोमा हिँड्दा हिँड्दै कोही केटाले च्याप समाएर किस गर्दैन के गर्नु?
हजुर, किस गरिदियो भने मायाले नै त किस गर्छन् होइन। So thank you very much भन्छु।
जो मान्छेलाई पनि नम्र स्वभाव गर्नुपर्छ।
Thank you very much भन्ने।
Thank you very much for kissing me. ओठमा होइन कि गालामा हो नि त नि, त्यो त च्यापो समातेर किस गरिदिएर। ए
होइन, म नि धन्यवादको पात्र बन्न चाहन्छु नि त है।
होइन होइन होइन, ल
होइन, म धन्यवादको पात्र। ओके, अनि तपाईँ बाथरुममा नुहाइरहनु भएको छ है, बाथरुममा नुहाइरहनु भएको छ, बाथरुममा
यस्तो यस्तो क्वेसन चाहिँ अलिकति बाबा तिमी त्यस्तो क्वेसन नगर, त्यस्तो क्वेसन त मैले मेरो वाउ नेपालमा गर्छु। One second, don't forget to like it, comment it and share it, subscribe गर्न नबिर्सिनु।
cut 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 cut, धेरै भयो धेरै भयो धेरै भयो। बाथरुममा नुहाइरहनु भएको छ, एक्कासी पानी सकियो, के गर्नुहुन्छ त्यो?
म वेट गरेर बस्छु, वेट गरेर बस्छु।
जिउभरि पानी सकियो, कसरी वेट गर्ने?
पानी आउन त आइहाल्छ नि, आउन त आइहाल्छ नि, कोही न कोही।
जिउभरि साबुनै साबुन साबुनै साबुन, आफूलाई बाहिर जान हतार छ, हतार भइसक्यो
हतार हुँदैन मलाई त्यस्तो, त्यो हतार छ भने म नुहाउँदै नुहाउँदिनँ।
होइन? तपाईँ एउटा रेस्टुरेन्टमा जानुभयो, टक्क मजाले साथीहरूसँग बसेर मजाले खाइरहनु भएको छ, कति मिनट भयो त?
लामो भयो कि यो?
भर्खर 10 मिनट भएर
भयो भयो, 10।
अब 2 मिनट ल।
ए अलि सबै क्वेसन सोध है, नत्र भने तैँले कुटाई खान्छस्।
यस्तो रमाइलो भइरहेको छ, अवश्य रमाइलो क्वेसन गर्नु पऱ्यो नि होइन? अनि
हजुर हजुर, के भनिरहेको थियौँ हामी?
तपाईँ रेस्टुरेन्टमा जानुभयो, साथीहरूसँग मजाले खाएर बसिरहनु भएको छ है, साथीहरू त्यहाँ वरिपरि छन्, त्यसै बिचमा चाहिँ आफूलाई अब पट आयो कि
What is pot?
पाद आयो भने क्या,
It's not pot, it's fart. Fart. अलिकति जान के बाबा, जान, तिमी प्रश्न सोध्न जान।
ल फाट आयो होइन,
It's a natural thing, there is no wrong. Like अमेरिकनहरूले त प्रेज गर्छन्, so it's not a huge thing, like बुझ्यो?
छोडिदिनु त्यति।
नेगेटिभ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा ठुलै काँडो संसार।
ओके, अनि बोयफ्रेन्ड चाहिँ छ कि छैन?
त्यति नै। हजुर, Everybody like boyfriend of course जसको पनि हुन्छ 21st सेन्चुरीमा, मेरो पनि छ, तर मेरो मोर देन 100 केटा साथी, मोर देन 100 केटा साथी स्पेसल।
बोयफ्रेन्ड चाहिँ छ कि छैन? एउटा स्पेसल हुन्छ नि यार।
अब खोज्दैछु पिएनपी मिडियाबाट, हाम्रो भ्युवर्सहरूले मलाई सर्च गरेर मेसेज गर्न सक्नुहुन्छ है।
यता यता किन खोजिरहनु पऱ्यो, किन खोजिरहनु पऱ्यो?
अलि तिम्रो त्यो होइन, अलि तिमीमा मुड आउँदैन कि बाबा।
सर्ट खोल्नु पऱ्यो क्या, मुड आउनु खोलिदिउँ।
No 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 no, I mean तिमी अलि ह्यान्डसम छैनौ भन्न खोजे।
अनि के मुड आउनु पऱ्यो त? अलिकति त्यस्तो लाग्यो मलाई।
जनताले राम्रोलाई मात्र हेर्छ। तिम्रो यो कुचेको अनुहार मलाई मन परेन।
मेरो कुचेको अनुहार
मेरो घिरौला जस्तो अनुहार।
फर्सीको जस्तो अनुहार छ।
I know that, त्यसैले त फर्सीले अलिक गोलै हुन्छ त्यो। Right, thank you so much.
Okay,
के हो यस्तो?
पिएनपी मिडिया हेरेर बस्नुभएका दर्शकबिनहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
Right, we were just having fun, एकदमै रमाइलो गर्न खोजिरहेको थियो, जस्ट टु इन्टरटेन you, तपाईँहरूलाई मनोरञ्जन दिनको लागि, किनभने this century all require is all about entertainment, entertainment and entertainment. यो तिनवटा कुरा मात्र चाहिएको छ अहिलेको 21st century पिपुलहरूलाई। That's why we are trying to entertain you. Hope you don't mind with those thing, हामी आफैले क्रिएट गरेको सिचुएसन हो। So thank you very much for watching it. Don't forget to like it, comment it and share it and subscribe गर्न नबिर्सिनु होला पिएनपी मिडियालाई।
ओके दर्शकबिन, सोनिका रोकायासँग गरेको कुराकानी, हामी बिच भएको यो रमाइलो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया कतिचोटि
Subscribe and share and like गर्न नबिर्सनु होला भन्न चाहन्छु म।
like and कमेन्ट।
सोनिका रोकायालाई फलो गर्नु होला। Thank you.
के हो पुराका पुरा आफ्नो मात्र विज्ञापन दिएको छ त, के हो पिएनपी मिडियाबाट यस्तो?
होइन, माया माया त हो नि, जहाँबाट आए पनि दर्शकले माया गर्ने हो होइन, that's why.
Okay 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 okay
Right.
okay दर्शकबिन, पिएनपी मिडिया भने हेर्दै गर्नुहोला। म तपाईँहरूको होस्ट मनोज खड्का पनि बिदा हुन चाहन्छु। ओके, टाटा, बाई बाई, नमस्ते।